एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
प्राङ्गारिक कृषि पद्धतिको अवलम्बन, पर्यावरण संरक्षण र स्वस्थ जीवन भन्ने मूल नाराका साथ 10औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनी कञ्चनपुरमा शुरू भएको छ। कृषकलाई प्राङ्गारिक खेतीतर्फ उन्मुख गराउने, प्राङ्गारिक उपजहरूको उपभोग गराउन प्रोत्साहन दिने, विषादीयुक्त खेतीहरूको अन्त्य गर्ने, विषादीयुक्त खानाबाट मानव स्वास्थ्यमा हुने असर कम गर्न अर्गानिक खेती गर्नुपर्ने कृषि विकास मन्त्री गौरीशंकर चौधरीले बताए। मेलामा किसानहरूले प्राङ्गारिक मलबाट उत्पादित कृषि बाली, फलफूल, तरकारी, माछा तथा विभिन्न प्रकारका आधुनिक कृषि यन्त्र र मौलिक खानाको प्रदर्शनी स्थल राखिएको छ। मेलामा निशुल्क प्रवेश एवं स्टल रहेको र देशका विभिन्न भागमा उत्पादित कृषि वस्तु तथा प्रविधिहरूको प्रदर्शनी तथा खरिद बिक्री, बाली उपचार शिविर, माटो परीक्षण शिविर समेत राखिएको छ। माघ 24 गतेसम्म चल्ने मेलामा 125 स्टल रहेका छन्।
बौद्ध शिक्षालाई आम मानिसहरूका बीचमा प्रसारण गर्ने सिन्नोएन नेपालको वार्षिक तालिम कार्यक्रम सेत्सुबुन मुगलिन गृह मन्दिरमा सम्पन्न भएको छ। जापानबाट आएका धर्मगुरू कियोसी तार्काइची सानले सद्बीज छरी राम्रो भाग्य आओस् नराम्रो भाग्य जाओस् भन्ने कामनाका साथ प्रार्थना गरी जनवरी 20 देखि फेब्रुअरी 2 सम्म सम्पन्न वार्षिक तालिमको समापन गरेका हुन्। 80 वर्ष अगाडि बौद्ध धर्मगुरू सिन्यो कियोसु सामाले जापानमा स्थापना गरेको सिन्नोएन जापान सहित 56 देशमा फैलिएको छ भने नेपालमा 37 स्थानमा गृह बैठक सञ्चालन भएको छ। हरेक व्यक्तिमा निहित बुद्ध गुणलाई प्रस्फुटन गराउन बौद्ध अभ्यास गरिने यस संस्थाको लोकप्रियता नेपालमा बिस्तारै फैलँदै गइरहेको कुरा मुगलिन गृह बैठकमा सहभागी मणिरत्न शाक्यले बताए।
आयोजक टोली रम्पम झापा 11 फुटबल क्लब झापाको बिर्तामोडमा जारी दोस्रो संस्करणको रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। डोमालाल राजवंशी रंगशाला बिर्ता बजारमा जारी मोफसलको सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता अन्तर्गत पहिलो सेमी फाइनल खेलमा झापाले हिमालयन शेर्पालाई 4-0 गोल अन्तरले पाखा लगाउँदै अन्तिम दुईमा आफ्नो स्थान सुरक्षित गरेको हो। खेलको 28औं र 79औं मिनेटमा झापाका स्ट्राइकर कर्ण लिम्बुले 2 गोल गरे। झापाका लागि तेस्रो गोल बुद्ध चेम्जोङले 87औं मिनेटमा गरे। 90औं मिनेटमा झापाका खमेर गिल्सन कङदङवाले गोल गर्दै टीमलाई 4-0 को जित सुनिश्चित गरे। एक विदेशी सहित 10 टीमको सहभागिता रहेको प्रतियोगिताको विजेताले नगद 7 लाख रूपियाँ र ट्रफी तथा उपविजेताले नगद 3,50,000 रूपियाँ सहित ट्रफी पाउनेछन्।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 गल्लामढीमा सड़क मिचेर बनाएका घरहरू डोजर लगाएर भत्काइएको छ। एकीकृत शहरी विकास आयोजना IUDP अन्तर्गत नगरपालिकाले सड़क निर्माणको मापदण्ड विपरीतका घरहरूलाई भत्काइएको हो। बारम्बार ताकेता गर्दा पनि घरधनी आफैले नभत्काएपछि स्थानीय स्रोत साधन ऐन 2055 र 2063 बमोजिम घरहरू भत्काइएको नगरपालिकाले जनाएको छ। आयोजना अन्तर्गतका अन्य सम्पूर्ण कार्यहरू पूरा भए पनि गल्लामढीमा घरधनीहरूले घर नभत्काइदिँदा काममा बाधा भएको भन्दै पछिल्लो समय नगरपालिका आफै अघि सरेको हो। यता स्थानीय तथा घरधनीहरूले भने नगरपालिकाले पहिले जानकारी गराएको भए पनि घर भत्काउने दिन आफूलाई जानकारी नै नदिई 81 घर भत्काइदिएको भन्दै विरोध समेत गरेका थिए।
बर्दिया राष्ट्रिय निकुञ्ज जुलोजिकल सोसाइटी अफ लन्डन पाताभार उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया र लिभिङ टाइगरको सहयोगमा जैविक विविधताले भरिपूर्ण पाताभारको जनक नगरमा सिमसार दिवसको अवसरमा होमस्टे सञ्चालन भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको सामिप्यमा रहेको यस जनकनगर होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी होमस्टे सञ्चालन गरिएको तिलकराम थारूले बताए। यहाँ आउने पर्यटकका लागि वन्यजन्तु अवलोकनका लागि यस जनकनगर होमस्टे अत्यन्त सम्भाव्यता भएको स्थान रहेको जनकनगर होमस्टेका अध्यक्ष तिलकराम थारूको दावी छ। कुल 295 घरधुरी भएको चुरे पहाड़को सिरानमा रहेको जनकनगर होमस्टे वातावरणीय दृष्टिकोणले पनि अत्यन्तै रमणीय स्थान मानिन्छ। संरक्षण क्षेत्रमा थप टेवा पुर्याउने उद्देश्यका साथ पहिलो चरणमा 10वटा घरमा होमस्टे सञ्चालन गर्न लागि आयोजकले बताएको छ।
अछाम बहुमुखी क्याम्पसको स्तर उन्नतिसँगै स्नातकोत्तर तहको पढ़ाई सञ्चालन गर्न र प्राविधिक शिक्षालय स्थापना गर्ने उद्देश्यले अछाम सदरमुकाम मंगलसेनमा शैक्षिक एवं धार्मिक महोत्सव तथा श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ 2073 सञ्चालन गरिएको छ।
हाल स्नातक तहसम्मको मात्रै पढ़ाई हुँदै आएको क्याम्पसमा स्नातकोत्तर तहको पढ़ाई सञ्चालन गर्ने उद्देश्यले सञ्चालित महायज्ञले 5 करोड़ बढ़ी आर्थिक संकलन गर्ने लक्ष्य लिएको मूल आयोजक समिति संयोजक पदम बोहराले जानकारी दिए। उनका अनुसार महायज्ञबाट आर्थिक एवं भौतिक सहित 5 करोड़ बढ़ी सहयोग तथा दान संकलन गर्ने लक्ष्य राखिएको छ। कलश यात्रा सहित नगर परिक्रमा पश्चात यज्ञस्थल अछाम दरबार परिसरमा महायज्ञको उद्घाटन गरिएको हो। 28 गतेसम्म चल्ने महायज्ञ तथा शैक्षिक एवं धार्मिक महोत्सवको एक समारोहका बीच जिल्ला न्यायाधीश हरिप्रसाद शर्मा उपाध्याय पंगेनीले उद्घाटन गरे। महायज्ञ वाचकका रूपमा वाचन शिरोमणि आचार्य श्री नारायण शरण सञ्जेल सहित गुरूहरू छन्। महायज्ञ अवधिभर भागवत वाचनका साथै बाल संस्कार, योग विज्ञान शिविर लगायत धार्मिक कार्यक्रम समेत गरिने जनाइएको छ। महायज्ञमा कलाकार तथा कवि हिरालाल कणेल लगायत ख्यातिप्राप्त कलाकारहरूका भजन तथा सांगीतिक प्रस्तुतिहरू समेत राखिने आयोजकले जनाएको छ।
अल्फाबिटा समूहले सुनसरीको इटहरीमा एक दिने शैक्षिक मेलाको आयोजना गरेको छ। स्वदेश तथा विदेशमा उच्च शिक्षा अध्ययनका लागि दक्ष जनशक्ति तयार गर्ने उद्देश्यका साथ शैक्षिक मेलाको आयोजना गरिएको अल्फाबिटा कार्यकारी अध्यक्ष दिवराज शर्माले जानकारी दिए। विश्वका विभिन्न 10 देशमध्ये बढी युनिभर्सिटीहरूमा हरेक वर्ष 700 भन्दा बढ़ी विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि अवसर प्रदान गर्दै आएको अल्फाबिटाले देशका 7वटा सेन्टर मार्फत सेवा दिँदै आएको र अब चाँडै 2वटा शाखा विस्तार गरी 10वटा स्थानबाट सेवा दिने तयारी गरिरहेको पनि जानकारी दिएको छ। शैक्षिक मेलामा इटहरी उपमहानगरपालिकासँगै यस आसपासका 200 बढ़ी विद्यार्थी र शिक्षकहरूको सहभागिता रहने पनि कार्यकारी अध्यक्ष शर्माले जानकारी दिए। America, Japan, Thailand, Bharat, Australia, बेलायत लगायतका देशहरूमा उच्च शिक्षाका लागि नेपाली विद्यार्थीहरू जाने गरेको र त्यसका लागि झण्डै 1 करोड़सम्म खर्च हुने बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ जिल्ला क्षेत्रीय अधिवेशन शुक्रबार सम्पन्न भएको छ। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 10 को अधिवेशनले अध्यक्षमा सुरेन्द्र कुमार केसीलाई निर्वाचित गरेको छ। नवनिर्वाचित 10 नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष केसीले राप्रपाको मूल मर्मलाई केन्द्रबिन्दु मानेर आसन्न स्थानीय चुनावलाई मध्यनजर गर्दै संगठन विस्तार गर्ने बताए। त्यस्तै काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 मा रामकाजी खड्का अध्यक्षमा निर्वाचित भएका छन्। अध्यक्ष खड्काले राष्ट्र र राष्ट्रियताप्रति वफादार पार्टीको क्षेत्रीय अध्यक्ष हुन पाएकोमा खुशी व्यक्त गर्दै राप्रपालाई नेपालको 1 नम्बरको पार्टी बनाउन अग्रसर हुने प्रतिबद्धता व्यक्त गरे। निर्वाचित अध्यक्षहरूको पदावधि 4 वर्षको हुनेछ।
आधुनिक जनकपुर निर्माणका लागि 7 सूत्रीय माग सहित दुईजना नेताहरूले शुरू गरेको आमरण अनसन तेस्रो दिन पनि जारी छ। आधुनिक जनकपुर निर्माण विकास समितिका संयोजक रामकुमार शर्मा र नयाँ शक्ति पार्टी नेपाल प्रदेश नम्बर 2 का सहसंयोजक कुलामुद्दिन राइन बिहिबारदेखि जनकपुरको जनक मन्दिर प्रांगणमा अनसनमा बसेका हुन्। जनकपुरका विभिन्न राजनीतिक दल र स्थानीयको पनि समर्थन रहेको अनसनमा अन्तर्राष्ट्रिय विमानस्थल, शिक्षण अस्पतालको निर्माण, राजर्षि जनक विश्वविद्यालयको स्थापना, 6 लेन बाहिरी चक्रपथ निर्माण, सरकारी गुठी र मठ मन्दिरका जमिन र जानकी मन्दिर संरक्षणको लागि ट्रस्टको स्थापना सहित माग गरिएका छन्। आमरण अनसनभन्दा पहिला आधुनिक जनकपुर विकासको माग गर्दै 1 लाख व्यक्तिको हस्ताक्षर प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत बुझाइसकिएको छ।
व्यास ऋषिले वेद र पुराण रचना गरेको स्थानमा 18 महिने अखण्ड हरिनाम संकीर्तन शुरू भएको छ। व्यास अन्नक्षेत्र एवं गुरूकुलको आयोजनामा सञ्चालित संकीर्तन 2074 को चैतसम्म सञ्चालन हुने बताइएको छ। विश्व शान्तिको कामनाका साथै व्यास ऋषिको 108 फिट अग्लो मूर्ति बनाउने योजना सफल बनाउन संकीर्तन शुरू गरिएको हो। 40 रोपनी जमिनमा 108 फिटको मूर्ति सहितको धार्मिक पूर्वाधार निर्माण गर्ने योजना रहेको आयोजकले बताएको छ। अखण्ड हरे राम नाम संकीर्तन 24 घण्टा एकै नाच 6 जनाको समूहबाट सञ्चालन भइरहेको छ। व्यास जन्मेको स्थान चिनाएर धार्मिक पर्यटन बढ़ाउन पहल गरिने आयोजकले विश्वास लिएको छ। यस क्षेत्रलाई लुम्बिनी जस्तै धार्मिक पर्यटनको केन्द्र बनाइने बताइएको छ। मूर्ति निर्माणको सन्देशका लागि 18 महिने अखण्ड संकीर्तन र भोजन वितरण गर्न लागि धार्मिक अभियन्ता स्वामी शिव आनन्दले बताए। उनले 4 वेद 18 पुराण रचना भएको पावन भूमि ऋषि पराशर आश्रम ओझेलमा पर्नु दुखद कुरा भएको बताउँदै यसको विकासका लागि सरोकारवालाले ध्यान दिनु जरूरी भएको बताए।
जिल्ला विकास समिति चितवनबाट विदाई भएर जान लागेका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलले चितवनको विकासमा जिल्ला विकासकै कर्मचारी बाधक भएको गुनासो गरेका छन्। स्थानीय विकास अधिकारीको रूपमा 17 महिना अगाडि चितवन आएका पोखरेलले कर्मचारीकै बेमेलकै कारण आफू साह्रै अप्ठ्यारोमा परेको बताए। आफूले काम गर्ने कर्मचारीलाई लिएर हिँड्दा काम ठगहरूले विरोध गरिरहेको उनले स्पष्ट पारे। चितवन जीविसामा लामो समयदेखि काम गरिरहेका कर्मचारीहरू अटेरिरहेको उनको भनाइरहेको थियो। चितवनका जनता र राजनीतिक दलहरू निकै सचेत भएका कारण चितवनलाई स्वर्गको संज्ञा दिएका स्थानीय विकास अधिकारी पोखरेलले आफूले 17 महिनामा केही सुधारका प्रयास पनि गरेको दावी गरे।
मोफसलकै सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय स्तरको गोल्ड कप बुढासुब्बा गोल्ड कपको 19औं संस्करण आगामी फागुन 5 गतेदेखि हुने भएको छ। आयोजक धरान फुटबल क्लबले धरानमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको बारेमा जानकारी दिएको हो। धरान 17 स्थित पूर्वाञ्चल एन्फा टेक्निकल सेन्टरमा फागुन 5 देखि 14 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा सम्भावित 12 टिमले सहभागिता जनाउने अनुमान गरिए पनि 10 टिम भने आउने पक्का रहेको आयोजक क्लबका अध्यक्ष एवं एन्फा उपाध्यक्ष किशोर राईले पत्रकार सम्मेलनमा जानकारी दिए। प्रतियोगितामा थ्री स्टार क्लब काठमाडौँ, रूपन्देही 11 विभागीय टिम सशस्त्र प्रहरीको APF, Tribhuvan army club, Nepal police, आयोजक धरान फुटबल क्लब रातो र निलो, सहारा क्लब पोखराका साथै भुटानको भुटान राष्ट्रिय टिम, धनमुन्दी क्लब बंगलादेश, सिलोङ भारतको टिम, हङकङ नेप्लिज टिम लगायतले सहभागिता जनाउने अध्यक्ष राईले जानकारी दिए।
विश्वमा नै दुर्लभ प्रजातिको अर्नाको वंश संरक्षणको वैकल्पिक उपायका लागि कोसीटुप्पु वन्यजन्तु आरक्षणबाट चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षमा सुरक्षित खोर तयार पारी अहिलेसम्म 8वटा अर्ना लगिसकिएको छ। यही माघ 13 गतेबाट कोसीटुप्पु वन्यजन्तु आरक्षबाट त्यहाँ संरक्षित अर्ना चितवन राष्ट्रिय निकुञ्ज लैजाने कार्यको थालनी भएको थियो। अहिलेसम्म लगिएका अर्नामध्ये 3वटा भाले र 5वटा पोथी अर्ना रहेको कोसीटप्पु वन्यजन्तु आरक्षका संरक्षण अधिकृत श्यामकुमार शाहले जानकारी दिए। आरक्षमा पछिल्लो गणना अनुसार 432वटा अर्ना संरक्षित रहेका छन्। 2 वर्ष उमेर समूहको 35वटा, 1 वर्ष उमेर समूहका 81वटा र बच्चा अर्नाको संख्या 14वटा रहेको पनि आरक्षले जानकारी दिएको छ। यता कोसीटप्पु वन्यजन्तु आरक्षबाट चितवनमा अर्ना सारिएपछि चितवन राष्ट्रिय निकुञ्जमा संरक्षित गैंडा र बारासिंगे पनि कोसीटप्पु वन्यजन्तु आरक्षमा ल्याइनु पर्दछ भन्ने अडान राखेर आरक्षसँग कुरा अघि बढाइएको स्थानीय अभियन्ताहरूले बताएका छन्।
नदी नियन्त्रणको लागि बाँध निर्माण नहुँदा रुकुमको गराएला 3 मा रहेको गाउँ बगरमा परिणत हुन थालेको छ। नदी नियन्त्रणको लागि प्रभावकारी रूपमा काम नहुँदा सानी भेरी नदीले कटान गर्दै गएपछि गराएला 3 को बेलटापु क्षेत्र बगरमा परिणत हुन थालेको हो। वर्षेनी गाउँमा नदी पसेर घर जग्गा, विद्यालय, सार्वजनिक भवन, खेतबारी सबै बगाउँदा पनि सरोकारवाला निकायले नदी नियन्त्रणको लागि चासो नदिएको स्थानीयको गुनासो छ। अहिले पनि नदी आसपासका स्थानीय त्रसित भएर दैनिकी सञ्चालन गरिरहेका छन्। नदी नियन्त्रणको लागि सानो तारजालीको कामले मात्र नहुने भएकाले ठूलो बाँध निर्माण गर्नुपर्ने स्थानीय धनवीर ओलीले बताए। सरकारी निकायबाट नदी नियन्त्रणको लागि भनेर तारजाली लगाउन वर्षेनी रकम छुट्याउने गरिएको छ। नदीमा लगाइएको तारजाली वर्षाको भेरीले बगाएर लाने गरेको स्थानीयको भनाइ छ। यस सम्बन्धी जिल्ला विकास समितिमा धेरै गुनासा आएपछि जीविसको एक टोलीले सो क्षेत्रको अनुगमन समेत गरेको छ। आफूहरूको सानो प्रयासले मात्रै नदी नियन्त्रण गर्न नसकिएको र यसमा ठूलो लगानी लाग्ने जिल्ला विकास समिति रुकुमका योजना अनुगमन मूल्याङ्कन तथा प्रशासकीय अधिकृत नारायण प्रसाद चापागाईले जानकारी दिए।
शुक्रबारदेखि विश्व रामसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल क्षेत्रमा उत्सव शुरू भएको हो। महोत्सवको उद्घाटन गर्दै सिंचाई राज्यमन्त्री सुरेन्द्र राज आचार्यले सिमसार क्षेत्रको संरक्षणका साथै लोपोन्मुख पंक्षी तथा वनस्पतिहरूको संरक्षणमा स्थानीय स्तरमै नागरिकहरू सचेत हुनुपर्नेमा जोड़ दिएका छन्। 2 दिनसम्म सञ्चालन हुने उत्सवमा निशुल्क चरा अवलोकन र प्रकृतिको फोटो खिच्ने कार्यक्रममा सहभागी तथा लाटोकोसेरो सम्बन्धी अस्थायी लघु म्युजियम अवलोकन गर्ने व्यवस्था रहेको छ। उत्सवमा विद्यालय स्तरीय लाटोकोसेरो चित्रकला, कविता तथा निबन्ध, लाटोकोसेरोका विभिन्न प्रजाति, वासस्थान लगायतका बारेमा जानकारीमूलक प्रदर्शनी स्थलहरू राखिएका छन्। सो अवसरमा नेपाल पंक्षी संरक्षण संघले पंक्षी सम्बन्धी सचेतनामूलक स्थल राखेको छ। उत्सव स्थलमा लाटोकोसेरोका चित्रहरू तथा फोटो प्रदर्शनी, गहुँको छुवालीबाट बनाइएका लाटोकोसेरोका तस्विरहरू प्रदर्शनी, लाटोकोसेरोको रोबोट प्रदर्शन, 8वटा लाटोकोसेरोको आवाज सुन्न मिल्ने व्यवस्था मिलाइएको छ।
सरकारी निकायले उचित व्यवस्थापन गर्न नसक्दा सिन्धुली जिल्लाको कमला, मरिण र चदाहा नदी किनारका बहुमूल्य ढुङ्गा, बालुवा र रोडा सदुपयोग हुन नसकेर खेर गइरहेको छ। ढुङ्गा, बालुवा र रोडाको उत्पादनका लागि प्रख्यात मानिएको सिन्धुली जिल्लाको प्राकृतिक कच्चा पदार्थको बिक्री वितरण गरी आन्तरिक आय आर्जन बढाउन जिल्ला विकास समितिले कुनै प्रयास नगर्दा समस्या आएको हो। विगतका वर्षहरूमा सिन्धुली जिल्लाकै ढुङ्गा, बालुवा र रोडाको प्रयोग गरी पूर्व पश्चिम महेन्द्र राजमार्ग, बनेपा सिन्धुली बर्दिवास सड़क, पुष्पलाल मध्य पहाड़ी लोकमार्ग लगायत स्थानीय पुल पुलेसाहरू र सरकारी भवनको निर्माण हुँदै आएका थिए। वर्षायाममा कमला, मरिण र चदाहा नदीमा आउने बाढ़ीले उत्पादन गर्ने ढुङ्गा, रोडा, बालुवा जीविस तथा गाउँ विकास समितिहरूले ठेक्का लगाउन नसक्दा चोरी निकासी समेत हुँदै आएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।